व्यक्तिमै हुन्छ ती कुरा। किन परिपक्व परिस्थितिले परिपक्व, उमेरले परिपक्व गरेको व्यक्तिले यसो यहाँ यस्तो भएको छ, यो त्यो भएको कुरालाई चाहिँ यसरी सुधार गर्न सकिन्छ भन्ने कुराको चाहिँ ज्ञान हुन्छ क्या।
इलाममा भुइँमा धुलो उड्ने गरी नाचियो र आज धरानमा आएर
के हुने गरी नाचियो रे नानी?
भुइँमा धुलो उड्ने गरी नाचियो हैन।
नाचियो नानी, नाचियो।
आज धरानमा आएर फेरि श्रम गर्न थालियो।
थालियो थालियो। प्रकृतिको के अरे रानी नै भन्दा पनि हुने रहेछ।
सुन्दर, ओहो, हजुर हजुर हजुर,
कस्तो राम्रो ठाउँ रहेछ है।
एकदम उर्वरा भूमि हैन।
त्यहाँको वनपाखाहरू हेर्दाखेरि, त्यहाँका त्यो के अरे अवस्थित हेर्दाखेरि म त
हजुर
हो।
हजुर
अब अनि यहाँ अब सबैलाई त पुगेन होइन, अनि यसो काम गर्ने गर्ने यसो छानेर चाहिँ
हजुर।
सपनामा के अरे रुमल्याउनु हुँदैन। मेरो मान्यता सत्य कुरा गर्ने हो, जो हुन सक्ने कुरा गर्ने हो। भोलि
नमस्कार दर्शक मित्रहरू, दर्शकवृन्दहरू, यतिखेर चाहिँ म आइपुगेको छु अहिले रोज गार्डनदेखि यतापट्टि हाम्रो झाँक्रे दह बनाउँदै गर्नुभएको यो महिला दिदीबहिनीहरूले यो श्रम गरिरहनु भएको छ, पालै पालो गरेर यो माटो उताको माटो यता लिँदै हुनुहुन्छ। र आज म बिहानै आउन सकिनँ किनभने हिजो इलाम गएको थिएँ। इलाम गइसकेपछि म गाडीले साह्रै मात्छु, त्यसकारण आज म ढिलो आएको नानाहरू होइन, गाडीले मातेर सुद्धा सुद्धा गरेर आएको होइन नानाहरू।
रक्सी पानी खायौ न?
हजुर, खाएको त खान्छु बिर्सिन्छ, सुद्धा सुद्धा गरेर नुहाएर फ्रेस भएर आएको। अनि तपाईँहरू सन्चै हुनुहुन्छ अहिलेसम्म? मलाई मिस गर्नु भएन? अरे
खाँदाखेरि भयो।
मिना चाहिँ आउँथ्यो तर खाँदैन थियो भनेर है।
खाँदाखेरि मलाई मिस गर्नुभयो है भनेपछि साह्रो भाग्यमानी रहेछु म है। ओहो नानाहरू, आज हाम्रो काम बिहानदेखि नै यहाँ हो कि मौदा क्षेत्रमा पनि गरेर आउनुभयो हजुरहरू?
होइन,
ए
त्यहाँ ढुङ्गाहरू ओसारेको खोलाको उ त्यहाँ
ओहो, आज त कति धेरै ओसार्नु भएछ है।
तलदेखि हेरेको अनि कतिपय दिदी बहिनी त आज चैते दसैँ भनेर गइसक्नु भयो होइन।
अनि गइसक्यो होला,
ए आज चैते दसैँ हो?
8 दिनै गयो होला।
हामी चाहिँ अनि यहाँ
ओहो, आज कति गते? वैशाख 5 गते।
आज त 5 हो।
ए भनेपछि चैते दसैँ मनाउनु जानुभयो। हो, तपाईँहरू चाहिँ भने यहाँ काम श्रम गर्दै हुनुहुन्छ।
हाम्रो दसैँ पनि यहीँ छ,
ओहो, दसैँ पनि यहीँ छ, तिहार पनि यहीं छ है।
तिहार पनि यतै छ।
घामले पोल्छ भनेर तपाईँहरूले एउटै कलरको क्याप लगाइरहेको देखेको छु। कसले गिफ्ट गर्नुभएको यो क्याप चाहिँ?
यो हाम्रो साथी, हाम्रो क्लासमेट
नाना भनिदिनु
हजुर,
साथीले चाहिँ गरेको हो, अस्ति आएर दिएको उहाँले।
ओहो,
जम्मा 8वटा हो।
हजुर
अब अनि यहाँ अब सबैलाई त पुगेन होइन, अनि यसो काम गर्ने गर्ने यसो छानेर चाहिँ
हजुर,
त्यो भाग्यमानीमा चाहिँ म पनि परेको,
ए भाग्यमानी हजुर पनि पर्नुभयो।
काम गर्ने रे।
भाग्यमानीमा।
ओहो होइन।
अब प्रायः सधैँ आउने त्यो अनुसार हामीले
अहिले तपाईँहरूले बिहानदेखि कति बजी आउनुभयो हजुरहरू?
होइन कति
हामी चाहिँ आज खाना पानी गर्दा अलिक ढिलो भयो, 12:30 एक झन्डै 1 पो बज्यो होला हौ।
त्यही भएर तपाईँहरूले अहिले बेलुकाको समयलाई चाहिँ निकै जोड दिनुभएको छ होइन, नत्र यतिखेर छुट्टी हुने समय हो नि होइन।
हो नि।
ओहो
अहिले कामै प्रायः त्यतिखेरदेखि सुरु हुन्छ क्या, घाम पनि हुन्छ।
हजुर, अझ घाम पनि हुन्छ नि है, बरु दिउँसो अलिक ढिलो आयो, बेलुका चाहिँ बेलुकासम्म गर्यो।
त्यसले गर्दाखेरि ढिलो आयो। त्यही भनेर
ओहो, तपाईँहरूले चाहिँ श्रम गरिरहनु भएको छ है, घाम पानी नभनिकन गरिरहनु भएको छ देशको विकासका लागि। ए तपाईँहरूले केही पाउनका लागि गर्नुभएको हो?
होइन नि हौ, पाउनु त होइन,
हजुर
पाउनु त केही
अझै दिनु नै भनेर आएको है हामी चाहिँ।
हजुर
पाउने त हाम्रो त्यो सोचै छैन, जे सकिन्छ त्यही चाहिँ दिउँ भनेर होइन।
हजुर,
अब आर्थिक नसके पनि यसो श्रम चाहिँ दिउँ भनेर।
आर्थिक पनि गरिरहनु भएको छ नि। ओहो हजुर, हजुर सकेको होइन।
हल्का हल्का हेभी त छैन, हल्का हल्का
ओहो, तपाईँहरूको साथीभाइहरूले गरिरहनु भएको छ, तपाईँहरूले को माध्यमबाट आइरहेछ होइन। यसरी तपाईँहरूलाई क्याप घामले पोल्छ भनेर हाम्रो महिला दिदीबहिनीहरूलाई कति माया गर्नुहुन्छ त हाम्रो के अरे डोनरले?
गर्नुहुन्छ मेरो साथीहरूले है।
हजुर हजुर,
उता हङकङबाट पनि पठाइदिएको छ, क्याप पठाइदिनु भएको थियो अर्को खालके, अनि 5 जनाले चाहिँ उहाँ भयो।
हजुर
हामीलाई चाहिँ पहिल्यै पठाएको त्यस्तो खालके चाहिँ चस्मा पनि पठाइदिनु भएको थियो हङकङबाट।
हजुर।
अहिले यो पठाइदिएको चाहिँ 8वटा हो।
ओहो, भनेपछि हाम्रो श्रम गर्दाखेरि के के आवश्यक छ भनेर उहाँहरूले हेरिरहनु हुँदो रहेछ है।
भन्दाखेरि पन्जा पनि होइन, अनि अब के अरे मास्कहरू पनि ल्याइदिएको थियो अस्ति।
हजुर
यो टोपी ल्याउने साथीले चाहिँ,
हजुर।
ल्याइदिएको थियो।
भनेपछि हाम्रो निरन्तर सहयोगहरू आइरहेछ।
आइरहेछ, हाम्रो साथीहरूले त हेरिराख्नुहुन्छ अनि गरिरहेछ।
हजुर
अब आर्थिक पनि होइन, अब सामान चाहिँ प्रायः जसो अब त्यति उयो हुँदैन होइन, ल्याउने मान्छे हुँदैन कम्ती कम्ती, त्यसले गर्दा आर्थिकहरू गर्नुहुन्छ उहाँहरूले।
हजुर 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 हजुर। कोष अध्यक्षज्यू होइन, म थोरै कुराकानी हजुरसँग जोड्न चाहेँ। अहिले हाम्रो यो पार्कलाई, यो के अरे झाँक्री दहलाई प्लस माथि मौन्दा क्षेत्रलाई सहयोग आउने क्रम कतिको छ?
अहिले चाहिँ त्यति धेरै छैन हौ, अस्तिसम्म चाहिँ आइरहन्थ्यो होइन।
हजुर हजुर।
झाँक्री दह र अब मोहन्दा क्षेत्रलाई त झन्डै यो अरू जस्तो ठुलो प्रोजेक्ट चाहिँ होइन होइन, त्यही भएर पनि हुनसक्छ।
होइन, त्यही भएर पनि होला, हुनसक्छ है। हजुर
तर अब दाताहरूले पनि कति ठाउँ अब दियोस् है। सुनिया पारुहाङको अभियान पनि चलिरहेको छ, अब पदमार्ग पनि चल्दैछ, अब यता पनि र पनि कसैले सम्झेर दिनुहुन्छ है, हो त।
हजुर हजुर। यसको नि पाल आउँछ होला होइन।
अनि दाताहरूमा जानकारी पनि 5000देखि माथि चाहिँ शिलामा पनि नाम लेखिन्छ है।
हजुर हजुर हजुर। सहयोग गर्न चाहनुहुनेले होइन।
सहयोग गर्नु चाहनुहुने जतिले।
ओहो, देशको विकासका लागि।
अनि हाम्रो चाहिँ यहाँ झाँक्री दहमा चाहिँ झाँक्री र पाहाको स्ट्याचु पनि बनिँदैछ होइन।
हजुर हजुर हजुर
त्यो झाँक्रीलाई पनि 45,000को रकम चाहिने होइन, अनि पाहालाई पनि।
हजुर हजुर
अनि कसैले आफ्नो पितृहरूको नाममा यसो अब सौजन्य गर्नु चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई जानकारी पनि हामी यही मिडियामा गर्छौँ है।
हजुर।
तर रामदाजुले पनि भनि त सक्नुभएको होला होइन, र पनि अझै
भनेपछि हजुर हजुर। ए, भनेपछि यहाँ त्यो के अरे स्ट्याचुको लागि सहयोग अहिलेसम्म आएको छैन।
आएको छैन। हाम्रो माथि मौन्दा क्षेत्रको ग्रिन बुद्धको लागि चाहिँ आएको छ 60,000 होइन। अनि यहाँ अब पाहा र झाँक्रीको दुईवटा स्ट्याचु छ, त्यसको लागि चाहिँ अहिलेसम्म आएको छैन। कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने चाहिँ लै भनेर। हजुर।
दाताहरूलाई आह्वान गर्न चाहनुहुन्छ। हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद नाना।
हस्, आज चाहिँ म अलिक सन्चो नभएर मास्क नै खोलेँ है, खोकी लाग्दैछ र।
ए हजुर, हुन्छ, ठिकै ठिकै छ, ठिकै छ। यो धुलो छ, यसरी उहाँले पालो पालो गर्दै यसरी काम गर्दै हुनुहुन्छ। हाम्रो नाना पनि हुनुहुन्छ। नाना नमस्कार, कतिखेरदेखि यहाँ काम गर्दै हुनुहुन्छ?
नमस्कार। आज हामी त 1 बजी मात्रै आइपुगेको दिन चाहिँ।
कतिखेरदेखि काम गर्दै हुनुहुन्छ? ओहो, 1 बजे है। हो, अहिले घाम छ होइन, त्यसकारण तपाईँहरू घरमा काम सिद्धाएर आउनुभयो।
अब घरको पनि काम हुन्छ, काम सकेर आउनु पऱ्यो होइन।
हजुर हजुर हजुर।
अलिअलि घरको पनि काम भ्याएँ गरिवरी।
ओहो ओहो। र यो के अरे तपाईँहरूको दिदीबहिनी समूहमा होइन सदस्य हुनुहुन्छ होइन, कतिको कन्टिन्यू दिनुभएको छ हाम्रो यो कामलाई?
हजुर, त्यही टाइम हुँदाखेरि चाहिँ आइरहेको छु।
ओहो, टाइम भयो भने होइन काम सकेपछि तपाईँ आउनुहुन्छ।
घरको काम सकेर चाहिँ, घरको पनि काम सकेर चाहिँ। हजुर,
धरान कतिबाट आउनुहुन्छ हजुर?
धरान 8।
धरान 8। ओहो, भनेपछि बाटो यता के अरे खर्चहरू आफै गर्नुहुन्छ?
हजुर, आफै आउने जाने त आफै गर्नु पऱ्यो।
ओहो। र यसरी तपाईँले खटिरहनु भएको छ नाना हजुर होइन, कतिपय मान्छेहरूले यसरी देश विकास हुँदैन भनेर कति मान्छेले भन्नुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
देश विकास गर्नु त अब यसो आफै पनि खटिनु पऱ्यो नि, अरू आश गरेर भएन, आफै आफै त खट्ने हो होइन।
हजुर हजुर। ओहो। हुन्छ, हजुरको नाम पनि भन्नुहोस् नाना।
हुन्छ, मेरो अरुणा थप्लुङ, धरान।
अरुणा खक्लुङ, धरान 8। हुन्छ।
हजुर।
र उहाँ पनि यसरी काम गर्दै हुनुहुन्छ भने यसै क्रममा यसरी काम गरिरहनु भएको छ। नाना हजुर सेवा सन्चै हुनुहुन्छ?
नमस्ते नानी। हजुर,
आज कति बजीदेखि तपाईँहरूको यो काम चलिरहेछ?
म त 12 बजी आइपुगेको यहाँनिर।
ओहो, 12 बजीदेखि निरन्तर छ है।
हजुर हजुर।
ओहो, ल उहाँ बिहानदेखि नै आएर काम गरिरहनु भएको छ। यसरी हाम्रो मौन्ता क्षेत्र को प्लस होइन हाम्रो यो झाँक्रे दह होइन नाना हजुर?
झाँक्री त नानी
ओहो। र आज हिजो इलाममा भुइँमा धुलो उड्ने गरी नाचियो र आज धरानमा आएर
के हुने गरी नाचियो रे नानी?
भुइँमा धुलो उड्ने गरी नाचियो होइन, आज धरानमा आएर फेरि श्रम गर्न थालियो।
नाचियो नानी, नाचियो। थालियो थालियो।
ओहो, भनेपछि हिजो इलामको यात्रा कस्तो रह्यो?
इलामको यात्रा एकदम रमाइलो रह्यो नानी, तर के अरे आधा सन्चो आधा बिसन्चो भने जस्तो कता कता त निदाउँदै पो आइयो।
हजुर। ओहो। हजुर हजुर हजुर। ओहो।
निदाउँदै आइयो।
भनेपछि हजुर हिजो हजुर हामी इलाम गयौँ र धरानबाट 4, 5, 6वटा गाडी जस्तो गयो होइन।
रमाइलो रमाइलो थियो नानी, सिरियसली। ज्यू हजुर,
हामी गयौँ, पुग्यौँ, त्यसपछि नारा जुलुसमा पनि सहभागी भयो।
सहभागी भइयो, त्यसैको लागि गइएको थियो होइन, र्यालीकै लागि पनि गइएको थियो।
ओहो हजुर हजुर हजुर
अब हाम्रो के अरे स्वतन्त्र नागरिक समाजको हैसियतले हामी पनि गएका थियौँ होइन, सबै नै गयौँ नि त धरानबाट होइन।
हजुर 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 हजुर
सबै भन्नाले अब इच्छुक इच्छुक समर्थक के अरे बन्न चाहने जतिको चाहिँ अब सहभागिता थियो भनौँ होइन।
हजुर।
त्यस पछाडि उता पनि र्याली गरियो अनि रमाइलो भयो नानी।
हिजोको माहौल कस्तो थियो थोरै जानकारी दिनुहोस् न।
हिजोको माहौल चाहिँ एकदम के अरे के भन्छ त्यसलाई, आशावादीको रूपमा नै देखियो क्या भनौँ।
हजुर।
सकारात्मक उसमा चाहिँ धेरै कुराहरूलाई चाहिँ लिन सकिने वातावरण देखियो नानी। अनि
इलाम, हजुर, इलाम क्षेत्र नम्बर 2 मा सबैको ध्यान छ र इलाम क्षेत्र नम्बर 2 को बाजी कसले मार्ला भनेर पनि सबैमा ध्यान केन्द्रित छ। कसले मार्नुहुन्छ त इलाम क्षेत्र नम्बर 2 को बाजी? हजुर
जहाँसम्म मलाई चाहिँ लाग्यो नानी, हिजोको त्यो माहौल बुझ्दाखेरि चाहिँ होइन, त्यहाँको वातावरण देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने हाम्रो साझा स्वतन्त्र उम्मेदवारी दिनुहुने श्री डकेन्द्र सिंह थेगिमज्यूले नै विजेता हासिल गर्नुहुन्छ होला भन्ने आश चाहिँ पूर्ण रूपमा मलाई लाग्यो र उहाँ नै विजेता हुनुहोस् भन्ने हाम्रो पनि चाहना हो है।
हजुर हजुर
किन र कसरी भन्ने कुरा त्यहाँ सम्पूर्ण अब मन्तव्यबाट पनि छर्लङ्गै छ होइन, प्रष्ट हुन सकिन्छ। र हिजोको त्यो त्यहाँको माहौललाई चाहिँ मैले त्यो रूपमा चाहिँ लिएँ नानी।
भनेपछि के अरे डकेन्द्र सिंह थेगिमज्यूले जनताले उहाँलाई रुचाउनुहुन्छ।
रुचाउनुहुन्छ जहाँसम्म मलाई लाग्छ, किनभने अब उहाँले अस्ति माङसेबुङमा पनि उहाँको मन्तव्य रहेको थियो, हिजो पनि उहाँको एकदम प्रभावकारी के अरे मन्तव्य रह्यो है।
हजुर हजुर हजुर।
उहाँले जनताप्रति राख्नुभएको जति पनि प्रतिबद्धताहरू सुनियो है। र त्यो प्रतिबद्धता कस्तो खाले भन्नुहुन्छ भने अगाडि अगाडिका नेताहरूले जनतालाई एउटा बेकुफ भनौँ या एक प्रकारको के हो त्यो अब उहाँ नै जान्नुहोस् हुनुको लागि त होइन। नेपाल जस्तो ठाउँमा सलल अब के अरे पानी जहाज पनि के अरे कुदाएका थिए केही नेताहरूले। अब त्यसरी चुनावकालमा त्यस्ता घोषणाहरू पनि सुनियो है। अब त्यो सम्भवै नहुने कुराहरू सपना जनताले सपना पनि दिएका नेताहरू थिए भने जनतालाई त्यस्तो सपनामा झुटो सपनामा के अरे रुमल्याउनु हुँदैन। मेरो मान्यता सत्य कुरा गर्ने हो, जो हुन सक्ने कुरा गर्ने हो। भोलि जनतालाई के आवश्यकता छ, जनतालाई के दिन सकिन्छ, के गर्न सकिन्छ जनताको लागि भन्ने कुराहरूलाई एउटा एजेन्डाको रूपमा लिएर त्यो आवाजलाई लिएर त्यो ठाउँमा पुग्नुपर्ने हो। र त्यो भूमिकामा अहिले हाम्रो श्री डकेन्द्र सिंह थेगिमज्यू हुनुहुन्छ र उहाँको प्रतिबद्धताहरू के अरे जनतालाई दिनुभएको हरेक प्रतिबद्धता ती शब्दहरू चाहिँ मलाई एकदम सही लाग्यो।
त हजुर
सब कम्तीमा पनि जनतालाई एउटा खेलौनाको रूपमा बेवकुफ भनौँ न होइन, बनाउने टाइपको त्यस्तो कुराहरू चाहिँ मैले के अरे सुनिनँ, मलाई त्यस्तो लागेन। त्यसले गर्दा ज्यू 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 अनि उहाँको प्रतिबद्धता शब्दहरू चाहिँ भोलि साकार गर्न सकिने खालको भएकोले गर्दाखेरि जनताले पनि त्यसरी नै उहाँलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्छ।
भनेपछि उहाँको बोलीमा तपाईँलाई त्यस्तो हजुर।
म आकाशको तारा झार्छु भनेर भन्ने होइन नि त होइन। म आकाशको तारा झार्छु भनेर भन्ने बित्तिकै त्यो आकाशको तारा झार्न सक्ने क्षमता कसको होला, त्यतातिर पनि जानुपर्छ है, सोच्नुपर्छ है। त्यसले गर्दाखेरि क्षमता भयो भन्दैमा आकाशको तारा झार्छु भनेर भन्नु मिल्दैन र जे कुरा भइरहेको छ र हुनेवाला छ त्यो वास्तविक कुरा राख्नुपर्छ क्या जनतालाई।
त्यही त, कतिपय मान्छे हजुर, कतिपय हजुर,
हैन? जनतालाई वास्तविक कुरा राख्नुपर्छ ताकि छर्लङ्ग जनताले हर कुराहरू के अरे अध्ययन गरेर यो हुन सम्भव छ है, यो व्यक्तिबाट चाहिँ यो कुरा हुन सम्भव छ, यो कार्य चाहिँ सफल हुन्छ भनेर विश्वास गरेपछि त्यो अवश्य पनि सफलतामा परिणत हुन्छ।
त्यही त, कतिपय मान्छेहरूले अहिले भनिरहनु भएको छ युवा पुस्तालाई चिन्ने, युवा पुस्ताले केही गर्नुहुन्छ, देशका लागि विकास गर्नुहुन्छ होइन, युवामा चाहिँ सोच्न सक्ने क्षमता पनि निकै प्रबल रूपमा हुन्छ, त्यसकारण हामी युवालाई दिन्छौँ भनेर पनि कतिपय मान्छेहरूले भन्नुभएको छ।
ज्यू ज्यू।
अनि अहिले त युवा युवा उठ्नु भइरहेछ नि त इलाम क्षेत्रमा।
युवा युवा उठ्नु त्यो अब उहाँहरूको बुझाइमा भर पर्ने कुरा हो, तर जिन्दगीको भोगाइ युवामा त्यति हुँदैन नानी है।
हजुर, हो हो।
जिन्दगीको भोगाइ त्यति युवामा हुँदैन, जबकि त्यो ठोस भोगाइ जहाँसम्म आफूमा हुँदैन त्यो कार्य कार्यान्वयनमा परिणत गर्न सकिँदैन है। त्यसले गर्दाखेरि हरेक कुरा ठोस ठोस कुराको अनुभव हुनुपर्छ मान्छेलाई, र त्यो ठोस कुरा कस्तोमा हुन्छ भने अलिकति परिपक्व भएको व्यक्तिमै हुन्छ ती कुरा। किन परिपक्व परिस्थितिले परिपक्व, उमेरले परिपक्व गरेको व्यक्तिले यसो यहाँ यस्तो भएको छ, यो त्यो भएको कुरालाई चाहिँ यसरी सुधार गर्न सकिन्छ भन्ने कुराको चाहिँ ज्ञान हुन्छ क्या।
भनेपछि हजुरले भन्नु खोज्नु भएको डकेन्द्र सिंह थेगिमज्यूले चाहिँ इलाम क्षेत्र, इलाम जिल्लामा चाहिँ उहाँको स्थानीय हुनुहुन्छ र त्यहाँ हजारौँ पाइलाको योगदान दिनुभएको छ भन्नु खोज्नु भएको।
हो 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 हो, त्यो तरिकाको के अरे भोगाइ छ, त्यो तरिकाको कार्य छ, त्यो हिसाबले चाहिँ उहाँले चाहिँ त्यो ठाउँमा विजेता हासिल गर्नु पाउनुपर्छ, हासिल गर्नुपर्छ।
हजुर,
किनकि अब युवामा एउटा जोस हुन्छ, त्यो मान्नुपर्छ सबैले नै हैन। युवा एउटा के अरे युवामा जोस हुन्छ, के अरे त्यो कुरा मान्नुपर्छ, तर जोस मात्र भएर हुँदैन, होस पनि हुनु पर्यो नि त त्यसमा हैन। र जोस होस दुइटै भयो भने चाहिँ हरेक कुराहरूलाई चाहिँ समस्या समाधान गर्न सकिन्छ। जोस मात्र भएर पनि हुँदैन, होस बेगरको जोसले काम पनि गर्दैन। त्यसले गर्दाखेरि युवामा त्यो जोस हुन स्वाभाविक होला है, तर व्यवहारिक तरिकाले सोच्दाखेरि चाहिँ अलिकति परिपक्वताकै आधारमा जाँदाखेरि र व्यवहारिक रूपमा जाँदाखेरि चाहिँ जहाँसम्म मलाई चाहिँ लाग्छ श्री डकेन्द्र सिंह थेगिमज्यूले नै लाई नै त्यहाँका जनताहरूले चाहिँ चुन्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ नानी।
त्यही त, अब डकेन्द्र सिंह थेगिमले होइन जनताको समस्याहरूलाई बुझेर अगाडि बढ्दा उहाँहरूले पछाडि त्यो समस्या पुरा गर्न सक्नु भएन भने चाहिँ के हुन्छ?
बुझ्नुहुन्छ?
सक्नुहुन्छ जस्तो लाग्छ उहाँ तपाईँ हजुरलाई?
मतलब के अरे डकेन्द्र सिंहज्यूले चाहिँ त्यो समस्या समाधान गर्न सक्नुहुन्न जस्तो त्यो कुरा, त्यो प्रसङ्ग मलाई त्यस्तो लाग्दैन नानी।
हजुर, ओहो, हजुर हजुर।
किनभने त्यो ठाउँमा त्यो स्थानमा पुगिसक्नु भएपछि जसरी उहाँले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यो भूमिका निर्वाह गर्नमा चाहिँ उहाँ के अरे 100 भनौँ के अरे उहाँले 100 नै निभाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। किन अब उहाँले संसार देखिसक्नुभयो, जिन्दगी भोगिसक्नुभयो, हर कुराले उहाँलाई के अरे ठक्कर दिइसकेको व्यक्ति हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ सकभर त्यहाँ गएर लागु हुन्छ जस्तो मलाई लाग्दैन नानी।
हो, र चाहिँ अब मेरो हर्क साम्पाङज्यूले चाहिँ उहाँलाई समर्थन गर्नुभएको छ होइन, उहाँमा केही देख्नुभयो होला त क्षमता के अरे गर्नुभयो होला, नत्र मेरो हर्क साम्पाङज्यूले जस्तो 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 त्यस्तो मान्छेलाई समर्थन गर्नुहुन्न।
ज्यू ज्यू, पक्कै हजुर, हो नि त, पक्कै पनि। किनभने हाम्रो नगर पिताज्यूलाई के अरे नगर पिताज्यूले त्यसरी जता पायो त्यसै अरूलाई विश्वास गर्ने, अरूले भन्ने बित्तिकै झट्टै विश्वास गरिहाल्ने व्यक्तित्व हुनुहुन्न। उहाँले हरेक कुराहरू स्टडी गर्नुहुन्छ सुरुमा है, हरेक कुराहरू, हरेक सकारात्मक पक्षहरू, हरेक के अरे कुराहरूलाई चाहिँ कार्यहरूलाई के अरे सबथोक बनाउने एउटा के अरे सकारात्मक पक्षका कुराहरूलाई लिउँ होइन, ती कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। त्यो आधारमा चाहिँ जुन मूल्याङ्कन गरिसकेपछि निचोडमा एउटा के अरे जो ठोस निचोडमा आएका कुराहरूलाई चाहिँ उहाँले पकडमा लिनुहुन्छ। हो, त्यो आधारले चाहिँ जता पायो त्यता के अरे ढल्केर उहाँले निर्णय गर्नुभएको होइन होइन। त्यसले गर्दा हरेक कुरालाई निहालेर, हरेक कुरालाई छानबिन गरेर उहाँको विवेकले के अरे छानेर चाहिँ उहाँको विवेकले निचोडमा यो के अरे अन्तिममा आएको निचोड भएकोले गर्दाखेरि चाहिँ हाम्रो यो क्षेत्र नम्बर 2 इलाम, क्षेत्र नम्बर 2 इलामबाट चाहिँ साझा स्वतन्त्रबाट उम्मेदवारी लिनुभएको श्री डकेन्द्र सिंह लिम्बू थेगिमज्यूलाई नै के अरे सपोर्ट गर्न खोज्नु भएको हो होइन, के अरे समर्थन गर्नुभएको हो।
सिंह।
र उहाँले जसलाई समर्थन गर्नुहुन्छ फेरि हामी जनताले पनि हामी विश्वास गर्न पुग्छौँ, किनभने अहिलेसम्म हाम्रो अनुभवमा, हाम्रो मूल्याङ्कनमा, हाम्रो के अरे हरेक दृष्टिकोणमा होइन, धरानका के अरे हाम्रो नगर प्रमुख धरान उपमहानगरपालिकाका श्री प्रमुख श्री हर्कराज साम्पाङज्यूलाई नै हामी के अरे जनताले पनि विश्वास गरेको आधारले, त्यही हैसियतले, त्यही आधारले चाहिँ हामी पनि त्यसरी नै समर्थक बनेर चाहिँ गएका हौँ हिजो पनि नानी ज्यू।
र अब के अरे अब हामी जाँदै जाँदै इलामेवासी जनताहरूले के भन्न चाहनुहुन्छ तपाईँको व्यक्तिगत तर्फबाट?
मेरो व्यक्तिगत तर्फबाट म के भन्न चाहन्छु भने नानी, अब हामीले भन्दा पनि त्यहाँ इलामका स्थानीयवासीहरूले हरेक कुराहरू भोग्दै आउनु भएको छ।
हजुर,
हामीले त भन्ने मात्र हो, तर भोगाई देखाई सम्पूर्ण उहाँहरूमा नै छ होइन त। त्यो देखाई भोगाईको आधारमा उहाँहरूले सही व्यक्ति चुन्नुपर्ने हुन्छ हेर्नुहोस् है। र सही व्यक्ति को हो भन्ने के अरे सोच्दाखेरि उहाँहरूले जहाँसम्म लाग्छ अहिलेसम्ममा बुझी पनि सक्नुभयो होला र के अरे निर्णय पनि गर्दै हुनुहुन्छ होला। यो निर्णय चाहिँ तपाईँहरूले गर्नुहुँदाखेरि आज लिएको निर्णयले भोलि पश्चाताप मान्नु नपरोस् होइन। त्यो तरिकाले चाहिँ निर्णय गरेर के अरे अझै पनि हामीसँग उहाँहरूसँग भनौँ न अब केही दिन बाँकी नै छ होइन, केही दिन बाँकी नै छ।
बाँकी छ।
यो बाँकी रहेको दिन भनेको अति नै संवेदनशील क्षण हो देशको लागि है, अति नै संवेदनशील क्षण हो देशको लागि। उहाँले लिनुभएको निर्णयले भोलि त्यो इलामले कस्तो रूप लिन्छ त भन्ने के अरे त्यो दिन अब नजिकिँदैछ। त्यसले गर्दाखेरि त्यो पलमा उहाँले अति नै के अरे गहिरिएर आफ्नो विवेक प्रयोग गरेर स्वविवेकले हरेक कुराहरू तालमेल सोचेर निर्णय गरेर के अरे यो उसमा चाहिँ आफ्नो अमूल्य मत के अरे लाई के अरे दान गर्नुहोला, ताकि भोलि आफूले दान गरेको मतले भोलि देश बनोस्, देश के अरे अघि बढोस् होइन। र त्यो व्यक्तिलाई, त्यस्तो व्यक्तिलाई तपाईँहरूले आफ्नो अमूल्य मत प्रदान गर्नुहोस्, ताकि तपाईँहरूको के अरे प्रत्येक के अरे एक एक मतहरू, एक एक मत के अरे कदर होस्, त्यो ठाउँमा के अरे अनादर नहोस् भन्ने चाहिँ अब म यही नै आग्रह गर्न चाहन्छु उहाँ के अरे स्थानीयवासी के अरे इलामका स्थानीयवासीहरूलाई होइन। हामी पनि चाहन्छौँ, किनभने हामी धरानमा त छौँ तर हामी नेपाली नै हो होइन। त्यो नेपालीको आधार, नेपाली भएको हैसियतले हामी जहीँ पनि रहौँला, कुना कन्दरा देश विदेश जहीँ पनि रहौँला, तर हाम्रो धरातल भनेको यही नेपाल हो। र त्यही नेपाली भएको हैसियतले मैले पनि के अरे धरानवासी भए पनि म के अरे इलामको हरेक कुराहरू राम्रो चाहन्छु। र म पनि दुईपटक भयो, हिजो अस्ति गरेर दुई पटक भयो है, म पनि यही के अरे उसमा सहभागी भएर गएको थिएँ। र ती माहौललाई के अरे बुझ्दाखेरि जहाँसम्म मलाई लाग्छ त्यहाँका स्थानीयवासी जनताहरू पनि त्यति के अरे अबुझ त हुनुहुन्न, पक्कै पनि शिक्षित नै हुनुहुन्छ, बुझकी नै हुनुहुन्छ। आफ्नो मत कस्तो व्यक्तिलाई दिँदाखेरि भोलि देशलाई राम्रो हुन्छ त, हाम्रो ठाउँलाई राम्रो हुन्छ त भन्ने कुराहरू बुझ्नु भएकै छ जस्तो मलाई चाहिँ हिजोको उपस्थितिले चाहिँ मलाई त्यो लाग्यो क्या नानी। र म के अरे फेरि पनि आग्रह गर्न चाहन्छु यहाँहरू के अरे देश विदेशमा रहनुभएका सम्पूर्ण के अरे त्यहाँका बासिन्दा जो कोही हुनुहुन्छ आफन्त नाताहरूलाई पनि यसरी नै सम्झाइ बुझाइ गर्नुहोला, आफ्नो मतलाई के अरे आफ्नो अमूल्य मतलाई अनादर हुन नदिनुहोस्, खेर जान नदिनुहोस् र हाम्रो श्री डकेन्द्र सिंह थेगिमज्यूलाई नै विजय गराउनुहोस्, ताकि भोलिको दिनमा यदि के अरे हजुरहरूले यो भूमिका निर्वाह गरेर चाहिँ त्यो ठाउँमा पुर्याइदिनु भयो भने भोलिको दिनमा तपाईँहरू आफै नै पनि मैले सही व्यक्तिलाई चुनेछु, मेरो मत कम्तीमा पनि के अरे मेरो मत खेर गएन, मैले एक मत दिँदाखेरि त्यो ठाउँमा सही व्यक्तिलाई के अरे पुर्याउन सफल भएँ भनेर तपाईँ आफै नै पनि गर्व, आफैले आफैलाई नै गर्व मान्न मौका अहिलेको घडी हो र त्यो घडी नचुकोस् भनेर म भन्न चाहन्छु। सम्पूर्ण इलामेली के अरे इलामका जनताहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण हाम्रो लागि प्रिय हो है। हामीले यसरी नै जुट्नुपर्ने हुन्छ, यसरी नै अघि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो अमूल्य मतको जहाँ कदर हुन्छ त्यो तरिकाले गइदिनु होला, त्यो तरिकाले निर्णय लिएर अघि बढ्नुहोला भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, thank you very much.
र नाना हजुरले दुई शब्द है अन्त्य गर्छु भन्दा भन्दै मैले थोरै कुरा जोड्न चाहेँ।
ज्यू।
अस्ति भर्खर हाम्रो 1 गते यहाँ होइन हजारौँको भिड र पछाडिपट्टि मैले देख्दैछु होइन, यो तपाईँले मैले देखाउनै पर्यो भन्नै पर्यो, यो चाहिँ हाम्रो श्रमको फल हो होइन।
ज्यू। हो त नानी, हजुर फल्न लागेको छ।
हेर्नुहोस् त लु, हेर्नुहोस् न लु, यो फल्न लागेको छ। यो एउटा बोट मात्रै होइन, हजारौँ बोट छ होइन, हजारौँ आँपहरू, यो त अम्बक भयो होइन।
ओहो हजुर हजुर हजुर
विभिन्न प्रकारका फलफुलहरू यसरी यहाँ फल्नु थालिसकेको छ, फुल्नु थालिसकेको छ होइन।
हजुर
यो त हाम्रो 2 वर्षको कमाइ हो होइन।
हजुर हजुर हजुर।
र इलामे जनताहरूले पनि धरानमा जति तीव्रता रूपमा विकास भइरहेछ, इलाममा पनि श्रम होस् र यसै गरी इलामे जनताहरूले आफ्नो देश विकास, आफ्नो ठाउँ बनाऊ भनेर तपाईँ भन्न चाहनुहुन्छ?
एकदम पक्का, त्यो त भन्नै पो भुलियो है, हजुरले जोड्नुभयो यो कुरा, त्यसको लागि धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर।
यो के अरे यो भन्ने कुरा धरानमा मात्र भएर पनि के अरे हुँदैन, यो सबै ठाउँमा नै यसरी यो तरिकाले जाने हो भने श्रमलाई संस्कृतिको रूपमा चाहिँ के अरे लिएर स्वीकारेर मनन गरेर अघि बढ्ने हो भने देश फुल्न र फल्नुमा के अरे पक्कै पनि अघि बढ्ने हुन्छ होइन। र इलामका पनि ती के अरे ठाउँहरू हेर्दाखेरि एकदमै एकदमै ज्यू एकदमै कृषि योग्य के अरे जमिन ठाउँ रहेछ, माटो रहेछ होइन।
कृषि योग्य ठाउँ छ। हजुर।
त्यो के अरे गर्दाखेरि यो तरिकाले श्रम संस्कृति त्यहाँबाट पनि सुरुवात होस् भन्ने हामी के अरे चाहन्छौँ होइन। यसरी अब यस्तो बगर होइन, यहाँ त पहिला अब यसको त मलाई त्यति थाहा थिएन, धरानमै बसे पनि यो क्षेत्रमा त्यति आइएको थिएन र मलाई थाहा भएन। तर अब यस्तो बगरमा पनि श्रम गर्दाखेरि पसिनाले भिजेर चाहिँ पसिनाको के अरे पसिनाले यो तरिकाको नयाँ परिवर्तन के अरे ल्याउँदो रहेछ भन्ने त ज्वलन्त उदाहरण यही नै पनि छ होइन। अब एक गते के अरे एक गते हेरौँ, अब यस्तो बगरलाई कस्तो बनाइयो र यहाँ कस्तो के अरे यो अवलोकन, यो क्षेत्रलाई अवलोकन गर्नुको लागि एक गते मात्र कति भिड थियो होइन भने अब यहाँ जस्तै अरू ठाउँहरू पनि कतिपय होलान्।
हो,
त्यसले गर्दाखेरि अझ इलाम त प्रकृतिको के अरे रानी नै भन्दा पनि हुने रहेछ, कस्तो राम्रो ठाउँ रहेछ है।
सुन्दर हो। हजुर हजुर हजुर। एकदम उर्वरा भूमि होइन।
त्यहाँको वनपाखाहरू हेर्दाखेरि, त्यहाँका ती के अरे अवस्थित हेर्दाखेरि म त यसै पनि के अरे प्रकृति प्रेमी हुँ है, प्रकृति प्रेमी हो।
हजुर। हो, प्राकृतिक मन प्रेमी। हजुर
त्यसमाथि पनि लट्ठै परि गएँ म त, अब भन्न नमिल्ने होइन, भन्न नमिल्ने, तर सिरियसली भन्नुपर्दाखेरि त्यहाँ पनि अब एउटा के अरे कृषि उपज हरेक कुराहरू के अरे एउटा सम्भावना भएको माटो, सम्भावना भएको त्यहाँको के अरे के भन्छ यो वातावरण अथवा के अरे यो के भन्छ नि प्रकृति के अरे यो हुन्छ नि मौसम के अरे वेदर होइन, वेदर त्यो के अरे प्रकृति अनुसारको त्यहाँ हरेक कुराहरू उत्पादन गर्न मिल्ने खालको सुहाउँदो एउटा त्यहाँको माहौल देखियो, त्यहाँको माटोहरू, त्यहाँको हावापानीहरू होइन।
हजुर हजुर। हो हो, सम्भावना। हजुर। वेदर हजुर।
र त्यहाँ गर्दा नहुने चिज केही पनि होइन जस्तो के अरे हरेक कुरा गर्दाखेरि सम्भव हुने खालको देखियो क्या। त्यसले गर्दाखेरि हजुर त्यहाँ पनि यसरी नै अब के अरे श्रमको होइन, श्रमको त्यस्तो के अरे सुरुवात भइदियोस्।
हजुर। हो, श्रम होस्। हजुर ओहो,
पूर्वदेखि के अरे पश्चिम त्यसरी त्यसरी हुँदै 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 नेपाललाई एउटा राम्रो के अरे हरियाली बनायो भने नेपालको धन हरियो वन भन्ने फेरि पनि कुनै जमानामा सुनिएको थियो, फेरि पनि त्यसरी सबैको कोसिसबाट त्यो भयो भने सम्भव हुन्छ र त्यो शब्दको चरितार्थ पक्कै पनि एक दिन हुन्छ।
हरियो वन नेपालको धन, यसलाई फर्काउन सकिन्छ। हजुर,
हरियो वन नेपालको धन भन्ने कुराको चरितार्थ गर्न सकिन्छ, होइन?
ओहो, नेपालको धन। हो र नाना हजुर, नाना हजुर होइन, अहिले हजारौँ युवाहरू विदेशी पर्दाखेरि विदेशको तातो घाममा काम गरिरहेर उहाँहरूले श्रम गरेर होइन केही पैसा हाम्रो दाताहरू यहाँ ठाउँमा ठाउँ विकास गरिरहनु भएको छ होइन।
ज्यू ज्यू, हजुर
इलाममा त्यति युवाहरूले केही श्रम गरेर उहाँले कृषि योग्य होइन, कृषि योग्य जमिन छ होइन, कृषि गर्यो भने हाम्रो देश होइन आफू पनि रोजगारी पायो, देशको पनि विकास भयो।
हजुर, हो नि नानी, एकदम के अरे त्यहाँ मार्केटको पनि खासै मैले त्यस्तो अभाव देखिनँ क्या।
हजुर हजुर।
सबैभन्दा ठुलो कुरो बजारको के अरे बजारको पनि त्यो व्यवस्थापन हुनुपर्ने हुनु जरुरी हुन्छ होइन। त्यसले गर्दा त्यहाँ त्यो के अरे त्यो बजारको त्यस्तो अभाव चाहिँ मैले देखिनँ। त्यो समस्याभित्रको के छ त्यसमा चाहिँ अब एक दिन गएको मान्छेले त्यति धेरै कुराहरू बुझ्न सकिँदैन, सम्भव हुँदैन नानी होइन। तर अनि अब उत्पादन गरेपछि त्यसलाई बिक्री गर्नुको लागि मार्केट पनि चाहिन्छ हुनुको लागि त, तर त्यो मार्केट चाहिँ के अरे मार्केटको अभाव छ जस्तो चाहिँ लाग्दैन, तर उत्पादन चाहिँ गर्न सक्नु पर्यो। त उत्पादन भइसकिसके पछाडि चाहिँ फेरि त्यसको त्यो के अरे समाधान गर्ने त कुनै पनि उपाय त निस्किन्छ नै होइन, कुनै पनि उपाय त निस्किन्छ नै। त्यसले गर्दाखेरि अब त्यहाँका के अरे युवाहरूले अझ त्यसरी गर्यो भने त झन् कति राम्रो हुन्छ, युवामा बल हुन्छ होइन। त्यसले गर्दाखेरि सबै कुरो के अरे ढुङ्गाभर माटो, माटोभर ढुङ्गा भने जस्तै सबै कुरा मिल्यो भने त नहुने कुरा केही पनि छैन नानी, असम्भव भन्ने कुरा केही पनि हुँदैन। सबै कुरा सम्भव गर्न सकिन्छ, सम्भव हुन सक्छ, तर गर्नुको लागि चाहिँ एउटा अठोट चाहिन्छ, सङ्कल्प चाहिन्छ, परिश्रम चाहिन्छ। जस्तो कि अब हाम्रो अब धेरै कुरा गर्न पुगियो है। अनि अब जस्तो कि हाम्रो के अरे जब यहाँ हाम्रो धरान उपमहानगरपालिका के अरे मा अब स्वतन्त्रबाट होइन, स्वतन्त्रबाट चाहिँ श्री हर्कराज साम्पाङ राईज्यू हाम्रो के अरे नगर पिताज्यू विजेता भएर आउनु भएपछि उहाँको नेतृत्वबाट हेर्नुहोस् है, उहाँको नेतृत्वबाट अब हरेक कुराहरू अब यहाँबाट पनि यो कुराहरू उदाहरणको रूपमा लिन सकिन्छ। हामीले यो त्यतिकै शब्दमा समेटेर व्याख्या गरेको होइन, यहाँ हरेक कुराहरूले चाहिँ बोलिरहेको छ, हरेक के अरे चित्रहरूले बोलिरहेको छ, पाखा पखेराहरूले बोलिरहेको छ होइन। हामीले त यसमा एउटा शब्दले सिँगार्ने काम मात्र गरिरहेका छौँ है। हरेक कुराको के अरे बोली त के अरे वाचन त यो कार्यले गरिरहेको छ नि त। र त्यस्तै नै नेतृत्व राम्रो भएको खण्डमा त्यहाँ पनि नहुने केही पनि छैन नानी, तर नेतृत्व चाहिँ कुशल नेतृत्व हुनु पर्यो र सही व्यक्ति हुनु पर्यो है।
ओहो, सही हुनु। हजुर हजुर,
त्यसमा चाहिँ फेरि भिन्नता आउँछ, नत्र भने गलत व्यक्ति गलत नेतृत्व भयो भने हुनेवाला केही पनि फेरि छैन, त्यसमा चाहिँ फेरि दुई मत छैन। म चाहिँ यो मान्छु नानी।
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि मनमा लागेको केही कुराहरू है बोल्ने मौका दिनुभयो नानी, so thank you very much.
हजुर हजुर, हुन्छ, thank you. हस्, ल यसरी चाहिँ हाम्रो श्रम गरेर पसिना बगाइरहनु भएको छ हाम्रो दाइ हुनुहुन्छ र उहाँले अघिदेखि नै यो ढुङ्गालाई फुटाइरहनु भएको छ र यो ढुङ्गा सबै कोसिस गरिरहनु भएको छ, फुटिसकेको छैन।
फुटाएर आएको कोसिस गरेको फुटिसकेको छैन।
कति बजीदेखि यो सुरु गर्नुभएको? अघिदेखि।
खासै गरे त होइन, एक घन्टा चाहिँ भयो होला,
हजुर, ओहो, एक घन्टासम्म पनि फुटिसकेको छैन है, फुट्नु मानेको छैन।
फुट्नु मानेको छैन।
अब पसिन पसिन भएर हेर्नुहोस् त हाम्रो दाइ त, ओहो, यस्तो पसिना के अरे भिजिसक्यो तर पनि हाम्रो दाइले काम गर्न चाहिँ छोड्नु भएको छैन।
दाइ भन्दा मै बलियो भन्दैछ के पत्याएन।
ओहो, निरन्तर दिनुभएको छ। यो श्रमको होइन, यो भनेको असली श्रम।
बिस्तारै बिस्तारै फुट्छ कि भन्ने आश छ।
ओहो, ओहो, एउटा नरम चिजले पानीले ढुङ्गालाई त खियाउन सक्छ भने होइन, तपाईँहरूले पनि यसलाई कोसिस गरिरहनु भएको छ होइन। यसरी नै
एकैचोटि नभए पनि बिस्तारै फुट्ला।
बिस्तारै बिस्तारै फुट्छ, फुटाउँदै गर्नुहोस्, हामी बिस्तारै जोडिन्छौँ। यहाँ काम गर्दै हुनुहुन्छ, त्यसकारण काम गर्नुहोस् र काम गरिसकेपछि चाहिँ अहिले हामी जोडिन्छौँ है दाइ। ल ल ल, हौ यताको माहौल, हाम्रो माहौल दिदी बहिनी।
होइन, पानी लाउँदैछौँ दाजु, पानी भरेर लगाइदिन्छौँ।
के हो
अब रामले भनेछ कि त्यो यो चाहिँ नरोप्नु अरे, आरीमा सजाउने अरे।
आरीमा सजाउने अरे,
तर यति राख्यो भने त मर्छ नि
ल यसरी चाहिँ काम गरिरहनु भएको छ
होइन आरी ल्याएर सजाउने अरे क्या। अब
यसलाई।
सबैजनाले, यसरी हाम्रो नानाहरू रेस्ट गरिरहनु भएको छ।
रोप्न दिएन कि उयो रामले भनेको अब सजाउने अरे क्या।
ल
हजुर
ल नाना नमस्कार।
नमस्कार।
हिजो तपाईँ होइन अहिलेको हाम्रो जल्दो बल्दो के अरे एउटा भनौँ न के अरे ताजा ताजा अपडेट इलाम क्षेत्र नम्बर 2 मा हिजो तपाईँहरू पनि पुगेर आउनुभयो र हामी त्यसै विषयमा कुराकानी गर्छौँ। र हजुर हिजो प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, हिजोको माहौल कस्तो थियो?
हिजोको माहौल एकदमै रमाइलो थियो, एकदमै आशावादी जस्तो होइन।
हजुर हजुर
तर अझै त्योभन्दा पनि धेरै चाहिँ इलामवासीहरूले कुरो बुझ्नुपर्ने अवस्था छ। अब हिजोको माहौल त धेरै राम्रो थियो, हामीले एकदमै सकारात्मक नै लाग्यो होइन। अब मलाई लाग्छ कि इलामको जनताले अब के भन्छ मौका पाउनु पर्छ, मौका पाउनु भएको छ अहिले।
हजुर।
उहाँलाई डगेन्द्र सिंह थेबेजीलाई उहाँलाई चुनेर चाहिँ उहाँमाथि पठाउनु पर्छ। यतिखेर अहिले यो मौका पाउनु भएको छ तपाईँहरूले भन्न चाहन्छु इलामीवासीले चाहिँ।
भनेपछि तपाईँले त्यो हिजोको माहौल देखेर चाहिँ डकेन्द्र सिंह थेगिमको जित चाहिँ पक्कै जस्तो लाग्यो।
हजुर। किनभने यो एमाले काङ्ग्रेस माओवादी भनेको त पहिल्यैदेखि दिँदै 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 आइराखेको हो नि त होइन।
हजुर
कसले के गरे त, गरेन थाहा भइसक्यो नि होइन। त्यही भएर के अरे अब चाहिँ एउटा मौका पाउनु भएको छ, किनभने मौका पाउनु भएको छ। अब हामीले एकचोटि दिएर मौका दिउँ न त डगेन्द्र सिंहलाई भन्ने उहाँहरूको दिमागमा हुनु पर्यो।
जनतामा आउनु पर्यो। हजुर। र धरानमा पनि पहिला त्यस्तै हुनुहुन्थ्यो, मेयर हर्क साम्पाङज्यू स्वतन्त्र रूपमा उठिरहँदाखेरि समर्थन त्यति थिएन होइन।
थिएन।
के अरे मेयर हर्क साम्पाङज्यू आफै एक्लै टेम्पोमा माइक लिएर हिँड्नुहुन्थ्यो। र अहिले त हाम्रो डकेन्द्र सिंह थेगिमलाई त मेयर हर्क साम्पाङज्यूले नै समर्थन गर्नुभएको छ नि।
समर्थन कति धेरै गर्नुभएको छ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई त कसले गर्ने त्यतिखेर, कसले पत्याउने होइन।
हजुर
माया लाग्दो उहाँको पहिला पहिलाको भिडियो हेर्दाखेरि धेरै माया लाग्दो कुरा हो। तर अहिले त तर मेयरलाई, हाम्रो मेयरलाई पनि त अब कति एक्लै गरे पनि अब एकचोटि मौका दिए हेरौँ त भन्ने भएर त दिएको नि त धरानवासीले। अब अहिले मौका दिएपछि अहिले हामीले यसरी यस्तो मौका पाएका छौँ। अनि इलामवासीले पनि यस्तै मौका पाउनु पर्यो, यस्तै विकास गर्नु पर्यो।
त्यही त आउनु हजुर। ओहो ओहो पाउनु पर्यो होइन। तलपट्टि यसरी केरा फलिरहेछ है।
के हामीले श्रमबाटै यो सुरुवात, जस्तै हामी श्रम संस्कृति पार्कमा श्रम गरेको लगत्तै नै रोपेको, यो सुरुवातमा रोपेको केराहरू हो।
ओहो ओहो रोपेको। हजुर ओहो केराहरू फलिसकेका छन्, पाक्नु लागेछ होइन।
यहाँ 3-4 घरी काटिसक्यौँ, यहाँ पाक्नु लागेको छ। हजुर, किची पाकेको छ।
यतापट्टि हाम्रो ढकमक्क बिरुवाहरू छ, माथि के अरे किम्बु पाकिरहेछ भने मैले एउटा अघि पल्लोपट्टि पनि देखाएँ होइन।
हजुर,
यहाँ पनि फुलिरहेछ अम्बक, भनेपछि त यत्रो बोटमा पनि है।
यहाँ पोहोर पनि फल्यो, यसपालि नि
ओहो पोहोर पनि फल्यो। ल हेर्नुहोस् त, यो हो नि त श्रम। विशेष गरेर हामी माटो छुनुपर्छ भन्ने हाम्रो डकेन्द्र सिंह थेगिमको पनि उहाँको पनि होइन एउटा एजेन्डा, अब देश विकास गर्नका लागि हामीले श्रम गर्नुपर्छ भन्ने छ उहाँको पनि।
हो।
र पक्कै पनि उहाँको जित होस् होइन। हामी पनि हिजो गयो र आयो।
जित हुनुपर्छ, एकदमै जित हुनुपर्छ।
हजुर देशको लागि जनता।
एकदमै जनताले चाहिँ सपोर्ट गर्नु पर्यो।
हजुर
एकचोटि अब यस्तो पनि हो, समयले कोल्टे फेरिसकेको छ अब होइन।
हजुर हजुर हजुर
पहिलाकै जस्तै पहिलेकै त्यो काङ्ग्रेस एमाले भनिरहनु भन्दा हेरौँ त एकचोटि कस्तो गर्नु हुँदो रहेछ भन्नेतिर हुनु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हुन्छ, थोरै जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ हुन्छ हुन्छ
थोरै कुरा मैले जानकारी लिन चाहेको थिएँ, किनभने हिजो हजुर प्रत्यक्षदर्शी हुनुहुन्थ्यो त्यसकारण।
हुन्छ।
र यसरी हाम्रो श्रमबाट के अरे रोपिएको फलफुलहरू पनि होइन, आँपहरू पौला पलाइसक्नु थाल्यो है। आँपहरू फुल्ने महिना अहिले हो कि होइन नाना?
फुल्ने फुलिसक्यो।
ओहो मैले देखेँ।
यहाँ हामीले बारेर बनाएको थियौँ, फेरि झर्छ भन्दा फेरि खोलिदिएको, खोल्यो नि, खोल्यो।
ओहो नि फलिसकेछ नि। ल अम्बक पनि ल त दर्शकबिनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ अम्बक पनि फलिसकेको रहेछ र आँप पनि यसरी फलिसकेको छ भनेपछि यो चाहिँ श्रम, यदि श्रम गऱ्यो भने चाहिँ यसरी फलफुल फुल्छ। र हाम्रो श्रम संस्कृति पार्कमा आइसकेपछि चाहिँ सक्दो फलफुल टिपेर खान सकिन्छ, तर टिपेर झोलामा चाहिँ लान पाउन्न भनेर मेरो अर्को सम्पर्कजीले पनि भन्नुभएको छ। र हाम्रो एउटा त्यो पनि हो। र यसरी हाम्रो आँपहरू फल्न थालेको छ, अम्बकहरू फल्न थालेको छ, विभिन्न बिरुवाहरूमा फुल फल लाग्न थालिसकेको छ। हामी त यहाँ तलतिर छौँ, अलिकति माथि गयो भने जङ्गलभरि फलफुलहरू फल्न थालिसकेका छन्।
र यसरी पारिपट्टि हाम्रो सचेत धरानले बनाएको एसडिएस र गार्डन केटाकेटी खेल्ने ठाउँ पनि छ, बनिसकेको छ। र यसरी हेर्नु त नानीहरू रमाइरहनु भएको छ नि पल्लोपट्टि, यतापट्टि एसएनएस पार्क, रोज गार्डन र अलिकति माथितिर हाम्रो आरा धरान र हाम्रो यहाँ मिडियाकर्मीज्यूहरूले पनि यहाँ आएर सबैजनासँग जानकारी लिँदै हुनुहुन्छ र अन्तर्वार्ताहरू पनि चल्दैछ। यहाँ हाम्रो दिल्लीको प्रायः जसो सबै अपडेटहरू हामी धरानबाट हाम्रो मिडियाकर्मीहरूले दिनुहुन्छ भने यसरी सबैजना चाहिँ
यही नेपालको हो नि त, धरातल त यही नै।
भन्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो। फेरि पनि हामी अर्को भिडियोमा भेट्छौँ भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।